Segmental resection of the jaw होइन। सेगमेन्टल रिसेक्सन भनेको चाहिँ jaw resection with continuity defect हुने भयो होइन। यसको इन्डिकेसन कस्तो भन्दाखेरि इन्फिल्ट्रेटिभ ट्युमर्सहरू के होइन, जसलाई इन्युक्लिएसन मात्रै गरेर हुँदैन, एकदम भित्रभित्रसम्म गइसकेको छ त्यो एउटा एकदमै हाई रेकरेन्स भएको ट्युमरहरू। अर्को चाहिँ tumor that are close to the vital, जस्तो inferior border of the mandible अथवा posterior border of the mandible, maxillary sinus, यो बोनी स्ट्रक्चर्स यो स्ट्रक्चरसँग नजिक छ भनेपछि यसलाई प्रिजर्भ गर्न सकिँदैन, त्यही भएर ओभरअल बोनलाई पनि रिमुभ गर्नुपर्छ। अर्को म्यालिग्नेन्ट लिजनहरूलाई, हाई रेकरेन्स रेट भएको लिजन्सहरूलाई, अनि त्यसपछि maxillary ameloblastoma with high recurrence rate भइहाल्यो। अनि अर्को पोस्ट अपरेटिभ प्याथोलोजिकल फ्र्याक्चर हुन सक्ने रिस्क भएको लिजनलाई पनि हामीले सर्जिकल रिसेक्सन अथवा रिसेक्सन विथ कन्टिन्युटी डिफेक्ट नै गर्छौँ होइन, एन्ड ब्लक गर्दैनौँ। सो यो एउटा ट्युमर छ, यो चाहिँ तलको यो इन्फेरियर बोर्डरसँग एकदम नजिक छ होइन, अनि त्यही भएर यसलाई इन्फेरियर बोर्डरलाई चाहिँ हामीले बचाउन सकिँदैन, त्यही भएर होल ट्युमर विथ बोन नै हामीले रिसेक्ट गर्नुपर्छ। यसको एडभान्टेज के हो भन्दाखेरि चाहिँ सो इन्ट्राओरल र एक्स्ट्राओरल अप्रोचेसहरू छ होइन। सो यो इन्ट्राओरल अप्रोच है त, इन्ट्राओरल अप्रोच भनेको त्यही नै हो, सल्कसमा इन्सिजन दिने, त्यसपछि रिलिजिङ इन्सिजन दिने, बट म्युकोपेरियोस्टियल फ्ल्याप रिफ्लेक्ट गरेर अनि त्यसपछि ओस्टियोटोमी कट्स दिने, ओस्टियोटोमी कट्स दिएर अनि त्यसपछि लिजन प्लस बोन सबैलाई रिमुभ गर्ने होइन। इन्ट्राओरल अप्रोच र एक्स्ट्राओरल अप्रोच हुन्छ। इन्ट्राओरल अप्रोच गर्दाखेरि चाहिँ राम्रो एक्सेस छ होइन, एउटा ओभरलाइन म्युकोसा को एक्सिजन पनि गर्न सकियो, त्यसपछि राम्रो एक्सेस हुन्छ, एक्सटर्नल स्कार अभोइड हुन्छ, एक्स्ट्रा ओरल टिस्यु पनि प्रिजर्भ हुन्छ। डिसएडभान्टेज भनेको ओरल फ्लुइड्सहरूबाट कन्टामिनेट हुने हुन्छ होइन, अनि डेड स्पेस फर्मेसन, ड्रेनेज हुन नसकेर डेड स्पेस फर्मेसन हुनसक्छ। अर्को difficult access to the posterior portion of the mandible, सबै ठाउँमा एक्सेस नहुन सक्छ, risk of injury to the nerves हुनसक्छ होइन, त्यही नै हो। अब एक्स्ट्रा ओरल अप्रोच भनेको चाहिँ अब सेगमेन्टल रिसेक्सन इन्क्लुडिङ कन्डाइलाई डिसआर्टिकुलेसन भन्छ है, अनि segmental resection involving mandibular midline, यो दुइटा अप्रोचहरू छ। सो यो चाहिँ सेगमेन्टल रिसेक्सन भयो। यो चाहिँ वेबर फर्गसन इन्सिजन हो, यो चाहिँ म्याक्सिलेक्टोमीमा चाहिँ युज हुन्छ, वेबर फर्गसन इन्सिजन, अनि म्याक्सिलेक्टोमीमा युज हुन्छ, त्यही नै हो।